धनपतिको विषयवस्तु त कति त ट्रेलरमा पनि देखिसकेको छ। अब आम नेपालीकै कथा हो, तपाईँ हाम्रै जसको पनि हुनसक्छ, जो पनि हुनसक्छ धनपति होइन। र एउटा आम नेपालीको अहिलेको जल्दो बल्दो इस्यु छ, समसामयिक सामाजिक कथावस्तु छ, पारिवारिक कुराहरू पनि छ, राजनीतिक कुराहरू पनि छ, सबै कुराको चाहिँ एउटा सम्मिश्रण छ धनपति।
अब जस्तै पशुपति प्रसादभन्दा धनपतिमा चुनौती छ जस्तो लाग्छ, कस्तो छ? अथवा पशुपति प्रसाद एक किसिमले सुपरिचित भएको अवस्थामा अब यसलाई अझ त्योभन्दा राम्रो त बनाउनु छ, त्यो कारणले पनि चुनौती छ जस्तो लाग्छ, के छ अब त्यो चाहिँ?
होइन, त्यो चुनौती त हामीले जुन बेला धनपति बनाउने भन्यौँ त्यो बेलादेखि नै महसुस गरेको चुनौती हो त्यो होइन। र त्यही अनुसारले स्क्रिप्टको चरणमा खगेनजीले जब स्क्रिप्ट गर्न थाल्नुभयो त्योदेखि नै हामीलाई चाहिँ सबभन्दा चुनौती भनेकै पशुपति प्रसाद हो हाम्रो लागि भन्ने थियो। र त्यो अनुसारले हामीले जहिले पनि त्यो चुनौतीलाई चाहिँ कहिले पनि नबिर्सिकन दिमागमा एकदम ताजा राखेर फिल्म मेकिङमा हामीले अगाडि बढेका छौँ। र सम्भवतः पशुपति प्रसाद भन्दा कम त छैन चलचित्र, तर पशुपति प्रसाद भन्दा एक स्टेप अझै माथिकै चलचित्र बनेको छ जस्तो लाग्छ हामीले हेर्दाखेरि चाहिँ। अब दर्शकलाई पनि पक्कै पनि निराश बनाउँदैन, त्यो पशुपति प्रसादको जुन एउटा ऊ छ त्यो चाहिँ पुरा गर्छ।
दाइ, फ्लेभर त्यस्तै आउँछ कि के छ दाइ फिल्म हेर्दाखेरि?
होइन, फ्लेभर चाहिँ त्यस्तो आउँदैन, किनभने यो बिल्कुलै फरक कथावस्तु हो। अब यसको एकदमै टिम एउटै हो, कलाकार एउटै हुनुहुन्छ होइन, खगेनजी, अरू पनि कलाकारहरू त चेन्ज भएको छ। त्यसले गर्दाखेरि पनि धनपति चाहिँ पशुपति प्रसादसँग केही पनि त्यसको त्यो कथाको अथवा मेकिङमा त्यसको केही पनि रिलेसन छैन धनपति र पशुपति प्रसादको। त्यो एउटा अर्कै छुट्टै पात्रको कथा थियो, यो छुट्टै पात्रको कथा हो।
डाक्टर साहब, धनपतिलाई कतिको मायामा फसाउनु भएको छ यसपालि? जसरी पशुपति प्रसादमा मायामा फसाइदिनु भएको छ, धनपतिलाई यसपालि मायामा फसाउनु भएको छ कि छैन?
मायामा भनेको कुन अर्थको माया हो? माया त सबैसँग हुन्छ होइन। अब छोरीसँग गरिने माया पनि माया नै हो, बुढीसँग गरिने माया नि माया हो, आमा बुवासँग गरिने माया नि। अब तपाईँले भन्नु खोजेको कुन माया हो?
जुन माया प्रतिमा, माया प्रेममा जुन उहाँलाई पहिलाको चलचित्रहरूमा देखिएको छ, जस्तै टुर्केमा, पशुपतिमा, यसमा चाहिँ
ए, त्यो माया चाहिँ अब यो चलचित्रमा चाहिँ अलरेडी उहाँ मायामै परिसक्नु भएको छ, किनभने बिहे भइसक्यो भनेपछि त मायामै परिसकेको हुनुहुन्छ। त्यसले गर्दाखेरि अब बिहे भइसकेपछिको एउटा पति पत्नी बिच देखिने जुन एउटा मिठो सम्बन्ध हुन्छ, लोभलाग्दो चिज हुन्छ, त्यो चाहिँ पक्कै छ यसमा।
जस्तै ट्रेलरमा चाहिँ कम्युनिस्टको झन्डा पनि देखिन्छ, यसले गर्दा केही अहिले चुनावकै माहौलमा केही अप्ठ्याराहरू छन् कि अथवा त्यस्ता केही समस्याहरू आए कि, अथवा कम्युनिस्टकै झन्डा राख्नुको कारण के थियो, त्यो अरू केही बनाउन सकिन्थ्यो?
त्यो कम्युनिस्टको झन्डा त होइन, त्यो त्यस्तो लाग्छ मात्रै। त्यो ट्रेलरमा तपाईँले राम्रोसँग हेर्नुभयो भने त्यसमा चाहिँ हँसिया र तीर छ, हतौडा छैन होइन। त्यसले गर्दाखेरि त्यो कम्युनिस्टकै झन्डा चाहिँ होइन। अब कुनै राजनीतिक जो पनि हुनसक्छ, राजनीतिक पार्टीको छवि एउटा त्यो देखाउने प्रयास मात्रै हो।
जस्तै पशुपति प्रसाद एउटा समय सन्दर्भ फिल्म भनेर पनि भनिएको छ मान्छेहरूले होइन, दर्शकहरूले। यो पनि अब यो चुनावकै सन्दर्भमा फेरि रिलिज पनि त्यही टार्गेट अब हुने भएकोले त्यस्तै सन्दर्भमै बनाउनु भयो।
होइन, यो पनि एकदमै समय सान्दर्भिक फिल्मै हो, किनभने जुन परिवर्तनहरू भयो नेपालमा, जुन किसिमको परिवर्तन देखिया छौँ हामीले, त्यो परिवर्तनले जनताले के पायो अथवा जनता त्यो परिवर्तनसँग कसरी चाहिँ घुलमिल भइरहेछ र पोलिटिकल पार्टीहरूमा कसरी जनता चाहिँ घुमिरहेछन् अथवा घुमाइएको छ भन्ने त विषय छ यसमा। त्यसले गर्दा एकदमै समय सान्दर्भिक छ। अब मैले धेरै कुरा त भन्न मिल्दैन, किनभने चलचित्रको कति कुराहरू लुकाउनु पर्ने हुन्छ। र सबभन्दा ठुलो समय सान्दर्भिक त चलचित्र हेरिसकेपछि दर्शकहरूले बुझ्नुहुन्छ कि यो चलचित्र बन्नु नै पर्थ्यो अथवा बनेको एकदमै राम्रो भयो चाहिँ पक्कै त्यो किसिमको कुराहरू चाहिँ चलचित्र हेरिसकेपछि आउँछ होला।
जस्तै अब दाईको फिल्मबाट केही न केही नयाँ चेन्जहरू आइरहेको हुन्छ होइन, निर्देशकीय पाटोबाट चाहिँ अब धनपतिमा त्यस्तो केही नयाँ चेन्ज अथवा केही फरक अरूभन्दा केही छ?
होइन, अरूभन्दा फरक भनेको अब यसमा चुनौती चाहिँ के थियो भने धनपति भन्ने फिल्मको अधिकांश दृश्यहरू चाहिँ एकदमै स्टुडियोमा खिच्न पनि नमिल्ने अथवा काहीँ कुनै कुना च्यापेर कुनै एकान्त ठाउँमा त्यसरी खिच्न मिलाउन मिल्ने दृश्यहरू थिएन। धनपतिमा चाहिँ जति पनि दृश्य छ त्यो पात्रहरू जहाँ पनि हिँड्छ अथवा जहाँ घटना हुन्छ त्यो कुराहरू सबै जीवन्त लाग्न पर्ने नै छ होइन।
होइन। त्यसले गर्दाखेरि त्यो जीवन्तता दिनलाई जुन किसिमको मेहनत गर्नु पर्यो, मैले लगायत कलाकारलाई पनि धेरै गाह्रो भयो, किनभने धेरै कुराहरू त्यो जीवन्तता दिने क्रममा चाहिँ धेरै कुराहरू अब्सट्याकलहरू भयो र त्यसलाई पुरा गर्नको लागि हामीले धेरै मेहनत गर्नु पर्यो। त्यो किसिमको कुराहरू चाहिँ यसमा चुनौतीपूर्ण पनि थियो र त्यो नयाँ पनि लाग्यो मलाई पनि आफूले काम गर्दाखेरि। र सम्भवतः हलमा त्यो कुरा दर्शकले हेर्दाखेरि चलचित्र चलिरहँदाखेरि त्यो पात्रहरू चाहिँ त्यही दैनिकी जो चाहिँ सहरको दैनिकी अथवा गाउँको दैनिकीमा जसरी बहन्छ समय, त्यही सँगसँगै चाहिँ बहनु त्यो बहेको चाहिँ आभास चाहिँ हुन्छ। त्यो कुरा चाहिँ नौलो यो चलचित्रमा सायद हुन्छ होला।
अर्जुन सर, तपाईँ एकदम मौन बसिरहनु भएको छ, किन मौन?
यही पनि
एकदम
सोध्नु भएको छैन होला।
प्रश्नै।
तपाईँको जुन हाम्रो दर्शकहरूले तपाईँलाई अहिले जुन डाइरेक्टर साहबको कुरामा एकदम मौनताका साथ चुप्प लाएर सुनिरहनु भएको छ, के कस्तो अनुभव भइरहेछ पहिला त त्यो?
मलाई चाहिँ अब बोलेको सुनिरहेको छु, अनुभव कस्तो हुने?
अब स्क्रिप्ट राइटरको हिसाबले धनपतिको स्क्रिप्ट लेखिरहँदाखेरि अब यो कुनै तथ्यबाट तपाईँले अथवा अब आफै कल्पना गरेर लेख्नुभयो अथवा तपाईँले केही भोगाई अथवा कसैको भोगाई बुझेर अथवा त्यो कुनै त्यस्तो केही छ स्क्रिप्ट लेख्दा?
यस्तो हो, अब कस्तो भने कुनै पनि कथा अथवा फिल्म अथवा उपन्यास नाटक जे लेख्दा पनि आफूले देखे भोगेको सुनेको कुरा होइन, अब त्यसमा सुनेर पनि पुगेन भने फेरि मान्छेसँग कुरा गरेर त्यो विषयलाई चाहिँ अझै गहन रूपमा चाहिँ अध्ययन गरेर त्यो भित्र छिरेर चाहिँ त्यस्ता खालका विषयवस्तुहरू चाहिँ कथामा अथवा फिल्मको स्क्रिप्टमा लेख्ने गरिन्छ प्रायः जसो। मेरो आफ्नो राइटिङको स्टाइल त्यस्तो छ। जस्तै कुनै विषयले छोयो भने म त्यसको त्यो सकेसम्म कति भित्र छिर्न सकिन्छ, डेप्थमा पुग्न सकिन्छ, त्यो रिसर्च गरेर को कोसँग कुरा गर्नुपर्छ अथवा कतिपय आफैले भोग्न पर्न सक्छ, त्यो चिज गरेर कोसिस गर्छु लेख्नलाई। धनपति पनि त्यस्तै गरी लेखिसकेको कथा हो एउटा, र यो चाहिँ सिनेमा बन्न सक्छ यसको एकदमै राम्रो, किनभने यसको यो विषयमा सिनेमा बन्न जरुरी पनि छ, किनभने यसले समाजलाई ठुलो प्रश्न गर्छ। त्यस कारणले यो सिनेमा बनाउँदा चाहिँ धेरै राम्रो हुन्छ भन्ने कुरा हामी टिममा चाहिँ छलफल भयो, दिपेनजी हामी बसेर छलफल गऱ्यौँ अनि गरेपछि बनाउने निर्णय गरेर अनि त्यस पछाडि मैले एक चरण त लेखिसकेको थिएँ एक हिसाबले, त्यसपछि फेरि त्यसलाई फाइनल रूप दिएर अनि त्यस पछाडि सिनेमा बनायो।
अब दाजु मुख्य कलाकार पनि हुनुहुन्छ, जस्तै अब पशुपति प्रसादमा अहिले पनि दर्शकहरूमा एउटा पशुपति प्रसाद भन्ने क्यारेक्टर अहिले पनि घुसिरहेछ मानसपटलमा, त्यसलाई झिकेर धनपतिलाई त्यहाँ छिराउन कतिको सम्भव होला यो फिल्मले?
सम्भव होइन, त्यो एकदम पक्का हुन्छ, किनभने त्यो टुल्के पनि मान्छेको दिमागमा त्यसरी नै छिर्याएको हो। र मैले टुल्के निकालेर पशुपति प्रसाद छिराएँ भने अब पशुपति प्रसाद निकालेर धनपति किन छिर्दैन, सजिलै छिर्छ।
तपाईँको क्यारेक्टरमा चाहिँ एकपल्ट जस्तै अब ट्रेलरमा त हेरेर बुझ्न सकिन्छ, अब जस्तै परिवारको लागि, परिवारको खुसीको लागि विभिन्न काम गरेको देख्दाखेरि राजनीतिमा पनि होमिएको देख्न सकिन्छ, ती बाहेक अब केही छ त्यस्तो
केही छैन, त्यो त फिल्मै हेर्नुपर्छ।
हो?
प्रायः तपाईँ चाहिँ आफू अलिकति स्ट्रङ भएको, आफूलाई अलिकति स्ट्रङ बनाउने क्यारेक्टर लेख्नुहुन्छ है, आफूले लेख्ने भएको कारणले गर्दा पनि।
त्यो चाहिँ एकदमै ठुलो भ्रम हो होइन, त्यो मैले आफूलाई लेखेको चाहिँ त्यो संयोग हो। र फिल्म लेख्दाखेरि प्रायःजसो मैले अहिलेसम्म लेखेको फिल्महरू चाहिँ क्यारेक्टर बेस्ड छ होइन, पात्र केन्द्रित फिल्महरू छन्। त्यसकारण पात्र केन्द्रित फिल्ममा त्यो त धनपतिको कथा हो अथवा पशुपति प्रसादको कथा हो अथवा टुल्केको कथा हो, एकजना व्यक्तिको कथा भनिन्छ भने जब त्यो व्यक्तिको प्रसङ्ग जति बेला पनि आइरहेको छ कथामा होइन, त्यो भएको त्यस्तो हो। अब हाम्रो देशमा चाहिँ नेपालमा हाम्रो फिल्म इन्डस्ट्रीमा क्यारेक्टर बेस्ड फिल्म चाहिँ त्यति धेरै नबनेको स्थितिमा त्यस्तो लाग्नु पछिल्लो समयमा आएर त्यो तिनवटा चारवटा त हामी तिनवटा त हामीले बनायौँ, अरू पनि केही छन् होइन। अनि त्यो क्यारेक्टर बेस्ड फिल्म हेर्दाखेरि मान्छेलाई चाहिँ, मलाई चाहिँ टलकजङ एउटा इक्जाम्पल छ, टलकजङ भर्सेस टुल्के रिलिज भइसकेपछि सबै टुल्के मात्रै देखिन्छ त फिल्ममा भनेर दुई चारजनाले भन्नुभयो। किन भन्नुभयो भने उहाँहरूलाई थाहा छैन कि हाम्रो सिनेमा नै पहिला त त्यहाँ त धेरै प्लटहरू हुन्छ सिनेमामा, धेरै जसो सिनेमामा, अनि फरक फरक पात्रका फरक फरक कथाहरू भनिएको हुन्छ होइन। तर एकजना व्यक्तिको कथा भनेको सिनेमाहरू धेरै कम थिए, त्यसकारण चाहिँ मान्छेलाई त्यस्तो लागेको हो। र अहिले तपाईँले जुन प्रश्न गर्नुभयो, तपाईँलाई चाहिँ नि त्यो लागेको हुनसक्छ कि अब बढी आफ्नो लागि विशेष भूमिका लेख्छ भनेर, भोलि म अर्काको लागि लेख्दा पनि म विशेष नै लेख्छु।
तपाईँले सुरक्षाजीलाई चाहिँ कसरी चाहिँ के अनुमानित गर्नुभएको, तपाईँले गर्नुभएको वा डाइरेक्टरले गर्नुभएको?
मैले होइन, यो त डिरेक्टरको, तपाईँलाई लाग्छ कि एउटा कलाकारले अर्को कलाकार छान्छ?
होइन, लेखक हुनुहुन्छ तपाईँले, संयोजन केही सोच्नु भएको थियो होला?
होइन होइन, लेखकले पनि मिल्दैन, त्यो कास्टिङ गर्ने भनेको डिरेक्टरले हो होइन। अब होला कुनै कुरामा कन्फ्युजन भयो, अलिकति बल चाहियो भने लेखकको हैसियतले यो पात्रलाई मैले यसरी सोचेँ, यसमा के छ, मिल्छ कि मिल्दैन भनेर सल्लाह गर्नु कुरा स्वाभाविक हो, तर लेखकको अथवा मुख्य अभिनेताको त्यसमा हस्तक्षेप अथवा त्यो कास्टिङमा भूमिका हुन्छ भन्ने मलाई लाग्दैन, त्यो हुनु पनि हुँदैन।
सुरक्षाजी कसरी अनुबन्धित हुनुभयो यो टिमसँग यो चलचित्रमा, के अलिकति त्यो समष्टिमा भनिदिनुहोस् न।
मलाई त अब फोन आयो डाइरेक्ट, अनि त्यसपछि भेट्न गएँ, अनि कुराकानी भयो, अनि अप्रुभ भयो। त्यो अगाडि के भयो पर्दा पछाडि त्यो मलाई पनि त्यो थाहा चाहिँ छैन। सायद उहाँहरूलाई यो पात्रको लागि चाहिँ सुइटेबल हुन्छ कि जस्तो उहाँहरूले पनि पक्कै पनि रिसर्च गर्नुभयो होला नि त्यस सम्बन्धी, त्यही जस्तो लाग्छ।
अलिकति मोडर्न हुनुहुन्छ होइन तपाईँको त्यो हेर्दा पनि, अब त्यो फिल्ममा विवाहित एउटा महिलाको भूमिका निर्वाह गर्नुपर्ने त्यो अफर गर्दा सिधै कसरी स्वीकार्नु भयो? त्यो हुन्छ हुन्छ भनिहाल्नु भयो कि योभन्दा अघिको उहाँले दिनुभएको फिल्मलाई हेरेर पनि यो फिल्ममा गर्न चाहिँ मैले छुटाउनु हुँदैन जस्तो लाग्यो तपाईँलाई?
अब एउटा कलाकार हुने डिसिजन जब लिन्छ नि मान्छेले, तब त्यो आफूलाई चाहिँ कुनै पनि एउटा जोनमा फिक्स राख्न चाहिँ हुँदैन क्या। ऊ जहिले पनि आउट अफ बक्स पनि म क्यारेक्टर गर्न सक्छु भन्ने एउटा आत्मविश्वास त लिनु परिहाल्यो। त्यो कलाकार यत्तिकै हुन्छु भनेर आउन त मिल्दैन। त्यो बाहिर एपियरेन्स जस्तो देख्दा पनि त्यो भित्र हाम्रो साइकोलोजिकल स्टेटस हो कि हामीले बुझेर त्यो कलाकार त्यो चिजलाई त्यो पात्रलाई पोर्ट्रे गर्ने त हो नि। त्यही भएर यो बाहिर मेरो एपियरेन्स भनेको यसमा जजमेन्टल हुनै पर्दैन। एउटा कलाकार भएपछि अलिकति डाइभर्सिफाइड, अलिकति मल्टाइ पर्सनालिटी हुनुपर्छ भन्ने जस्तो चाहिँ मलाई लाग्छ।
पशुपति प्रसादमा वर्षाजीको भनौँ न त्यो क्यारेक्टरलाई धेरैले सम्झे होइन, खगेन्द्रजी पछि पनि अरू विभिन्न क्यारेक्टरहरूमध्येमा उहाँको क्यारेक्टर पनि धेरैले सम्झेको क्यारेक्टर हो।
हजुर हजुर।
यो फिल्ममा पनि तपाईँलाई फिल्म हेरिसकेपछि सम्झिरहन्छ नरहँदैन के लागिरहेछ अहिले?
अब उद्देश्य के हो भन्ने कुरा हो, म त चाहन्छु कि फिल्मलाई चाहिँ राम्रो भन्नुहोस् सबैले होइन। एउटा मेन जुन कथा छ, जुन हामीले समाजमा जे मेसेज फ्लो गर्न खोजिरहेछौँ अथवा हाम्रो उद्देश्य भनेको एन्टरटेन गराउने हो, त्यो चिज चाहिँ एप्रिसिएट होस् होइन। एउटा पर्टिकुलर कलाकार हो हिट हुने नहुने भनेर त त्यो अब अलिकति पर्सनलै भयो। अफकोर्स एक्सपेक्टेसन हुन्छ मलाई पनि रुचाइदिनु होला भनेर होइन, तर एज होल हाम्रो टिमको काम चाहिँ एप्रिसिएटेड होस् भन्ने मेरो लागि।
दाजु, अब यो फिल्मबाट एउटा अर्को जिम्मेवारी पनि भोग्नु भएको छ, जस्तै अब सिनेमाटोग्राफर पनि आफै हुनुहुन्छ, त्यो निर्देशक र एकातिर अर्कोतिर सिनेमाटोग्राफर पनि भइरहँदा त्यो समस्याहरू त्यस्तो केही भयो कि अथवा आफूलाई काम गर्न त्यस्तो केही छ त अनुभव?
त्यस्तो समस्या चाहिँ केही भएन। शारीरिक रूपले चाहिँ अलिकति थकान चाहिँ हुन्थ्यो होइन, त्यही एउटा लोड हो, अरू त्यस्तो समस्या चाहिँ खासै केही पनि भएन। मैले होल त्यो फिल्मको चाहिँ छायाङ्कनको दौरानमा इन्जोय नै गरेँ, रमाइलो लाग्यो। र सबभन्दा बढी रमाइलो चाहिँ त्यो ट्रेलर लन्चको दिन जुन आफूले खिचेको सर्टहरू पर्दामा हेर्दाखेरि चाहिँ झन् एउटा रमाइलो अनुभव थियो।
यो हेरिसकेपछि चाहिँ अब म सिनेमाटोग्राफर पनि गर्छु डाइरेक्सनको पार्ट सँगसँगै भन्ने कुरा तपाईँलाई
होइन, त्यस्तो मेरो त्यस्तो त्यो एकदमै भएर गरेँ नि होइन, त्यो एउटा अर्कै परिस्थितिमा मैले खिच्नु परेको थियो होइन। त्यसले गर्दाखेरि त्यस्तो अब सिनेमाटोग्राफी नै गर्छु भन्ने त्यस्तो छैन। अब कुनै कहिलेकाहीँ त्यस्तै इमर्जेन्सी पऱ्यो अब एकदम भनी गर्न सक्छु।
डाक्टर साहब, जस्तो छायाङ्कनकै अलिक कुराहरू निकालिहालौँ।
जस्तै अब
हामीले थाहा पाएको थियौँ कि जस्तो तपाईँ सिनेमाटोग्राफीमा तपाईँ एकदम पोख्त हुनुहुन्छ, त्यही भएर तपाईँलाई चाहिँ जो सिनेमाटोग्राफर भए पनि हुन्छ भनिन्छ नि।
ए होइन, त्यस्तो अब पोख्त त म यहाँ मभन्दा धेरै राम्रो राम्रो सिनेमाटोग्राफरहरू हुनुहुन्छ होइन। म त्यस्तो सिनेमाटोग्राफी विधामा त्यस्तो होइन होला, तर अब यो चलचित्रमा चाहिँ मलाई आफूलाई जुन किसिमको चाहिएको थियो त्यो मैले आफैले खिच्न सकेँ, त्यति मात्रै हो। र अब जो सिनेमाटोग्राफर भए नि हुन्छ भन्ने पनि होइन। अब त्यो फिल्मको जनरा अनुसार कहिलेकाहीँ को चाहिने हुन्छ, कहिले को हुन्छ। अब केही हदसम्म म आफूले गर्ने काममा अब निर्देशकको विधाले चाहिँ स्क्रिप्ट, अब सिनेमाटोग्राफी, एडिटिङमा चाहिँ ज्ञान राख्नै पर्छ जस्तो लाग्छ। त्यसले गर्दाखेरि मलाई केही हदसम्म ज्ञान छ त्यसको, त्यसले गर्दाखेरि पनि अलिकति सहज भयो होला।
भनिन्छ पशुपति प्रसादमा जुन महसुस गरिएको थियो सिनेमाटोग्राफीमा, यसपालि सायद हाम्रो एक्टर पनि एक्ट्रेस पनि र तपाईँ स्वयं पनि एकदम सन्तुष्ट हुनुहुन्छ अरे नि त यो सिनेमाटोग्राफीकै कुरामा आउँदाखेरि।
अब सन्तुष्ट त अब खोइ अब फिल्म आएपछि थाहा होला त्यो कसरी आउँछ त्यो कामलाई होइन। अब अहिले हामीले त आफूले गरेको काम चलचित्र प्रिभ्यू हेर्दाखेरि राम्रो लागेको छ, राम्रो भएको छ भन्ने हामी सन्तुष्ट छौँ। तर अब त्यो कुरा दर्शकलाई कसरी लाग्छ अब त्यो त फिल्म रिलिज भएपछि नै थाहा होला।
अब अलिकति जस्तै अब प्रोडक्सनमा पनि तपाईँहरू जोइन्टली हुनुहुन्छ होइन, अब चलचित्रको प्रदर्शनको तयारी कस्तो हुँदैछ, कतिवटा हलमा रिलिज हुँदैछ होइन, र कस्तो छ तयारी?
सक्यो। चलचित्र चाहिँ लगभग नेपालभरि सबै चलचित्र घरहरूमा लाग्ने जस्तो सिनारियो देखिएको छ। चलचित्रको माग एकदमै उच्च देखिएको छ र सानो सानो सिङ्गल स्क्रिनहरू जो हुनुहुन्छ उहाँहरूले पनि सिनेमा मागिरहनु भएको छ। त्यसले गर्दा हामीले चाहिँ सम्भवतः सबै चलचित्र घरहरूमा लगाउने भन्ने मनस्थिति बनाएको छौँ र सबै हलहरूमा हेर्न पाउनुहुन्छ होला।
खगेन्द्रजी, चलचित्रले कतिको रुवाउने छ वा एउटा के होला त्यो हामी हलबाट निस्किसकेपछि दर्शकहरूलाई?
यो त अहिले भन्यो भने त तपाईँ कसरी हेर्न जानुहुन्छ चलचित्र, मिल्दै मिल्दैन नि त्यो भन्न।
तर तपाईँ दर्शकहरूलाई रोउनमा च्याम्पियन हो भनिन्छ नि त।
त्यो त तपाईँहरूको मूल्याङ्कन।
एउटा यो भनिदिनुहोस् न, यो धनपति भन्ने शीर्षक छ, त्यो एउटा पात्रको नामको लागि मात्रै नाम हो अथवा यसले अरू सराउन्डिङ कुनै मिनिङ बोकेको छ?
यस्तो मिनिङ बोकेको छ, जस्तो धनपति भन्न त मिल्दैन, किन मिनिङ फुल छ, किनभने धनपति किन राखियो नाम भन्ने कुरा अलिकति मिनिङ छ त्यसमा।
यसको अर्थ छ के भनिदिनुहोस् न।
र खास धेरै मान्छेलाई लाग्छ कि यो पति पति जोडिएको हुनाले पशुपति प्रसादसित केही कनेक्सन छ, त्यो चाहिँ कनेक्सन केही छैन। त्यो बिल्कुल फरक परिवेशको, फरक पात्रको, फरक ठाउँको, फरक मान्छेको कथा हो र त्यो मान्छेको नाम हो धनपति, यति मात्रै।
धनको लागि धनपति त बने होइन,
त्यस्तो होइन कि धनपति
किनभने त्यहाँ बच्चाको तपाईँको जुन प्रभावमा बच्चाको लागि तपाईँको पढाउने कुराहरू आउँछ, मेरो बच्चालाई राम्रो एजुकेसन होस्।
त्यो नाम धनपति राखेर कहाँ सक्सेस हुन्छ त त्यसरी।
टिमलाई नै एउटा प्रश्न कि मेरो न्युमेरोलोजीमा नै कति विश्वास गर्नुहुन्छ, फिल्म हिट हुने नहुने नाम राख्ने?
खोइ त्यस्तो त केही हेरेको छैन हामीले। किन?
प्रायः आजकल डाक्टरहरू न्युमेरोलोजी पनि युज गरेको हुन्छ नि फिल्म हिट बनाउनुको लागि भनेर।
ए खोइ त्यस्तो त हामीले अहिलेसम्म केही गरेका छैनौँ, त्यस्तो केही हेरेको छैन। हामी चाहिँ कामलाई नै बढी विश्वास गर्छौँ, त्यसले गर्दाखेरि अब काममै बढी ध्यान दिइरहेको छौँ। त्यसले गर्दा त्यस्तो खोइ केही खासै
डाक्टर साहब, एउटा अब सम्भव रूपमा एउटा भनिदिनुहोस्, नायक नायिकालाई हजुरले कसरी उतार्नु भएको छ? जस्तो हाम्रो यसमा उहाँलाई लिनुभयो होइन, तपाईँहरू सन्तुष्ट हुनुहुन्छ अलिक एकचोटि भनिदिनु न दुईजनाको केमिस्ट्रीको बारेमा।
एकदमै सन्तुष्ट छ। अब नायक नायिका त म कहिल्यै भन्दिनँ उहाँहरूलाई, कलाकार भन्छु खगेनजीलाई नै होइन। त्यसले गर्दा दुवैजना कलाकारको, अब खगेनजीको त मैले भन्नै परेन, प्रुफ भइसकेका मान्छे हुनुहुन्छ उहाँले धेरै कुराहरूमा। सुरक्षाको कुरा होला सायद, सुरक्षाले पनि एउटा चलचित्र त गरिसकेका हो। अब यसमा चाहिँ उसको जुन बाहिरी अहिले देखिने रूपभन्दा चलचित्रमा एकदमै फरक छ। उसले चाहिँ सायद अब मलाई ट्रेलर हेरेर पनि धेरै मान्छेहरूले कमेन्ट गर्नुभएको छ कि त्यो आइमी मान्छे जो देखाइएको छ त्यो चाहिँ खगेन्द्र लामिछानेकै बुढी हो र त्यो बच्चा पनि उहाँहरूकै हो भन्ने सुद्धा मान्छेलाई विश्वास भएको छ होइन। मलाई धेरै मान्छेको कमेन्ट आएको छ, कहाँबाट त्यो सेटअप कसरी भयो, त्यो कनेक्सन, त्यो त हो नै हामीलाई त्यो बिलिभ हुन्छ भन्ने। त्यसले गर्दाखेरि मेन कुरा त त्यो पात्रहरू पहिला सुरु विश्वसनीय लाग्नपर्छ होइन, त्यो कुरा चाहिँ एकदम लागेको छ। अब काम पनि त्यो एकदमै 100% भएको छ।
ए सुरक्षाजी, यही उमेरमा बच्चाको आमा भन्दा कस्तो फिलिङ हुँदो रहेछ काम गर्न, अथवा काम गर्न कस्तो सहज असहज कस्तो हुँदो रहेछ?
त्यो अब घरमा, हाम्रो घरमा हेर्नु बच्चा बच्ची सानो सानो बच्चा बच्ची हुन्छ। म मेरो अङ्कल आन्टीसँग बस्छु, दुईजना बच्चा बच्ची छ, उनीहरूलाई उनीहरू मम्मी बाबु नभए बेला मैले स्याहार्नु पर्ने हुन्छ। एउटा नेपाली घर परिवारमा सबै चिजको एक्सपिरियन्स हुन्छ, आमा प्र्याक्टिकली हुनै पर्दैन कि, म उनीहरूको आमा नै भएर काम गरेर आउँछु। त्यही चिजलाई ल्याएर पर्दामा उतार्नु त हो।
खगेन दाइ, अन्तिममा के छ दर्शकहरूको लागि मेसेज?
मेरो म्यासेज कि फिल्मको?
फिल्मको तर्फबाट तपाईँको मेसेज?
फिल्मको तर्फबाट मेरो त केही छैन खास होइन। फिल्मको तर्फबाट चाहिँ यो फिल्ममा जुन विषयवस्तु उठान गरिएको छ, यो विषयवस्तुले चाहिँ सबै नेपालीको दिमागमा चाहिँ एउटा ठुलो प्रश्न चाहिँ उब्जाउँछ। अनि र त्यो प्रश्नको उत्तर खोज्न कहीँ जानु पर्दैन, स्वयं व्यक्तिसँगै हुन्छ। तर ऊ चाहिँ त्यो प्रश्नको उत्तरभन्दा कतिको इमान्दार हुन्छ अथवा बेइमानी तरिकाले उत्तर दिन्छ भन्ने कुरामा मात्रै फरक छ। त्यसकारण मलाई लाग्छ अब सिनेमा हेर्दा हरेक दर्शकको दिमागमा एकदम एक बडो हाम्रो कटु यथार्थ चाहिँ छ यो सिनेमामा, जो मान्छेलाई प्रिय नलाग्न सक्छ होइन, र ठुलो प्रश्न चिन्ह जन्माउँछ र त्यसको उत्तर चाहिँ आफै दिनुपर्ने हुन्छ। हरेक मान्छेसित उत्तर आफै हुन्छ।